ल पानी परिसक्यो, छिटो।
आजको चाहिँ हाम्रोमा नम्रता दाई।
अब के गर्नु भन्नुहोस् त मलाई पहिला दाइ।
नम्रता दाई नमस्कार। नमस्कार। के भनिदिनु त सुभाष इन्टरटेनमेन्टलाई?
भोइस ओभरमा तिमी के भन्छ आँसु झारिदिने।
हाम्रो सुभाष भाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मोनिटाइज गराउनु खोजिरहेको छ भाइले, त्यति हो, अरू केही पनि। लाइक मिनिमम है।
ए कुरा यही हो, कुरा यही हो।
के अरे दुईवटा च्यानल मोनिटाइज भइसकेको छ, यो तेस्रोमा हो।
दुईवटा यो त्यस 3 नम्बरमा पर्छ।
तेस्रो सुभाष इन्टरटेनमेन्ट तेस्रो नम्बरमा हो।
यो भिडियो हाल्दाखेरि चाहिँ फ्याट्टै मोनिटाइज होस् हजुर, जसरी हुन्छ सब्सक्राइब गरिदिनु होला है।
ल भोइस ओभर सर भनिदिनु त। रोल
एक्सन। आइया लौ न, के भयो हजुरलाई भने नि, रामले भने मेरो त खुट्टै मर्कियो जस्तो छ कमला, बर्बाद भयो, अब त हिँड्न पनि सक्दिनँ होला, म छु नि तपाईँको साथमा।
अर्को है, क्यामेरा रोल।
एक्सन। आइया मेरो खुट्टा तिनवटा तिनपल्ट सर्ट
ल भयो।
यति हो सर यहाँ। ल जाउँ, अगाडि बढौँ सर।
अगाडि त्यो तपाईँको
भरे गएको बाँकी छ
त्यो पानीको।
अब म यो बोक्न सक्दिनँ।
पानीको। ए होइन, तपाईँलाई नबोक्ने है, because hungry.
अब त दुःख र सुख पनि छुटाउन छोडिसकेँ मैले त। कहिलेकाहीँ सुखको अनुभव गर्न पाए पो दुःख कस्तो हुन्छ थाहा हुन्छ। जति बेलै दुःखको भुमरीभित्र बाँचेको मान्छेलाई सुखभित्र पाएको सुख दुःखभित्र
आया, कहाँ हालिदिएको?
ल ल ल ल,
त्यस्तै हुन्छ हामी लिएर जाँदा है, बिस्तारै फर्केर अलिअलि हो।
रिस उठेर मलाई पनि
भगवान्, यो दाइलाई
यहाँ यस्तो छ हजुर।
सर अलिक यता आइदिनु पऱ्यो सर, सर हजुर यता आइदिनु पऱ्यो।
सरी ल सर।
अलिकति अगाडि जाऊ, पछाडि ब्याक जाउँ।
दिदीहरू थोरै माथि एकछिन पक्रिदिनु
अन्त
नरिसाउनु ल सर।
पऱ्यो।
भोइस ओभर है, उहाँले भन्दै जानुहुन्छ, तिमी त्यही अनुसार।
बाबु कान्छा नानी अलिकति हटिदिनु ल। सरी ल। बा नमस्कार।
बाबु नमस्कार बा।
नारायण।
नारायण।
खाना खानु बाबा?
कहाँबाट खानु खै, कहिले खुवाउँछन् यिनले?
थाहा छैन। गाह्रो बा।
खाजा चाहिँ नास्ता चाहिँ खाइयो।
अनि यो कोरोना लकडाउनमा पनि सुटिङमा हुनुहुन्छ है?
हेत्तेरी बाबु, बिचरा चाहिँ यो कोरोनामा कतिपय त्रसित भएर बसेका हुन्छन्। यस्तो रमाइलो कार्यक्रम दिन पाइयो भने सबैलाई मनपर्छ। त्यो पो त।
त्यो के छ बा, बुहारीको सुटिङमा काम गरिराख्दाखेरि कस्तो अनुभव छ बा तपाईँलाई चाहिँ? आफ्नो मनमा के के लाग्दैछ त?
मलाई धेरै आनन्द, बहुत खुसी लाग्छ, धेरै रमाइलो छ।
तपाईँले धेरैवटा फिल्महरू, चलचित्रहरूमा, सिरियलहरूमा धेरैमा काम गर्नुभएको छ, अनगिन्ती छन् बा, के भिन्नता पाउनुभयो?
यो भने एउटा पारिवारिक कथामा आधारित सासु बुहारीको कथा र व्यथा समेटिएको है।
हजुर।
यस्ता असल बुहारीलाई त्यस्ता सासु पनि पर्दछन्।
तपाईँहरूले राम्रो खाना लाउन दिनुभएको छैन र जो यसले अर्काको सामान चोर्दै हिँडेकी छे, नचोरेकी भए पो गहना आफै आएर तेरो कोठाको ओछ्यानमा मुनि पस्यो त हिँड्न सक्छ कि खुट्टा देखिस् तैँले त्यसको। मलाई तिमीमाथि पुरा भरोसा छ।
ल फेरि जाउँ त, जाउँ। तिमी आऊ, म यताबाट जान्छु है।
दादा
होइन त? लिउँ क्यामेरा रोल।
एक्सन। आऊ, मलाई तिमीमाथि पुरा भरोसा छ। एकपल्ट मेरो आँखामा हेरेर भन त बा, के तिमीलाई त्यो गहनाको तिम्रो कोठामा कहाँबाट आयो केही थाहा छैन र?
यता आऊ, फेरि जाऊ।
फेरि
यता कस्तो आउँछ अन्त? यता यता आऊ ल, म एक राउन्ड हान्छु ल। यता यताबाट आऊ ल।
पुरै घुम्छ उता, घुम्दिनु एकछिन सबैजना उतापट्टि गइदिनु पर्यो।
घुम्ने उता भन्नाले यता जानु
ए यतापट्टि जानु पऱ्यो भाइ, यता यता ओभरल्यापमा पुग्नु क्यामेरा पुरै घुम्छ।
अलिक छिटो, अलिक धेरै छिटो। नानीहरू पनि आउँछ एकछिन।
बुटु भागो भागो, फास्ट फास्ट, टाइम छैन हामीसँग, रात परिसक्यो, बिहानको रात परिसक्यो।
जाउ जाउ, उति एकछिन जाऊ न, एकछिन जाऊ न।
बाबु छिटो जाऊ एकछिन।
लिउँ छिटो नानी, यता यता यो साइड ट्याक्क न।
तिमी पनि छौ भाइ?
चोकान चोको त।
लिउँ
ल तिमी चाहिँ हामी पछि पो
क्यामेरा रोल।
अलि उता एक्सन। मलाई तिमीमाथि पुरा भरोसा छ। एकपल्ट मेरो आँखामा हेरेर भन त बा, के तिमीलाई त्यो गहना तिम्रो कोठामा कहाँबाट आयो थाहा छैन?
जाउँ जाउँ आफ्नो तल्ले।
मैले कसैको केही चोर्न जानेकी छैन। यस्तो अर्काको गहना चोर्नेको हातमा पनि स्वाट्ट काटिदिनु पर्ने, अझै उसैको पक्षमा बोल्नु पर्ने।
किन भन त?
ए मैले टमाटरको अचार बनाएको थिएँ, त्यही भएर भाउजूलाई चाख्नलाई ल्याइदिएको।
खै ल्याउनु त हेरौँ।
Subhash Entertainment subscribe now.
म पनि पछि यत्तिकै भनेको।
Subhash Entertainment subscribe now.
भनेर तान्ने हुने।
आफै तान्ने क्या।
ए हो र? ए ल त।
अलि नजिक आऊ।
ए हो र?
ए
को?
ए हो र?
ए कोपिला बहिनी पो, के भयो भन?
ए सुन कमला भाउजू, ए कमला भाउजू, कमला भाउजू,
ए कोपिला बहिनी पो, के भयो भन?
सुन्नु भएन के हो?
यो हो क्या?
ए कोपिला बहिनी पो, के भयो भन?
अचार ल्याइदिएको थिएँ भन्दाखेरि आफै लिने क्या।
मलाई यो डाइरेक्सन गर्ने जान नचाहने भएर मात्रै हेर्न कति टेन्सन छ है।
सर नमस्कार। सर तपाईँ यतिखेर अहिले बुहारी टेलिसिरियलको सुटिङमा हुनुहुन्छ। यो लकडाउनको बेला हामी सुटिङ गरिराखेका छौँ। के छ सर, यो कोरोनाको बेलामा सुटिङमा तपाईँ आबद्ध भइराख्दाखेरि चाहिँ कस्तो महसुस हुँदैछ सर तपाईँलाई?
एउटा पेसाले कलाकारिता सानैदेखि गरेको, अभिनय क्षेत्रमा लागेको र सँगसँगै सूचना र सञ्चारको क्षेत्रमा पनि लागिरहेका भएको नाताले, जनचेतना जगाउँदै आएको नाताले कुनै पनि समयमा हाम्रो दायित्व भनेको जनता नागरिक सुसूचित हुनुपर्छ। त्यसकारण यो जटिल परिस्थितिमा झन् हाम्रो आवश्यकता रहन्छ, किनभने मान्छे डर त्रास भइरहेको छ, मनोवैज्ञानिक रूपमा मान्छेको मनोबल गिरिरहेको छ। यति बेला सञ्चार माध्यमहरूमा खालि नकारात्मक मात्र समाचार आइरहेका छन्, तर त्यो नकारात्मकको बिचमा एउटा मान्छेलाई अलिकति त्यो नकारात्मकतालाई अलिकति यो असहज परिस्थितिलाई भुलेर एउटा रमाइलो एउटा कथावस्तुमा एउटा कला क्षेत्रमा अलिकति एकछिन रमाइलो गराउँ भन्ने उद्देश्यले जुन बुहारी टिमले जुन जमर्को गरिरहेको छ, यो लकडाउनको समयमा पनि हामीले रोक्नु हुँदैन। हामीले हाम्रो विचारलाई सम्प्रेषण गर्न हामी यो अवस्थामा वञ्चित हुनु हुँदैन भनेर जुन जमर्को गरेर लागि परेको छ र त्यसमा आफू पनि एउटा अङ्ग भएर सहयोग गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो।
घर
एक्सन।
घर पुग्न अबेला हुन्छ फेरि।
छोरीलाई कसरी भोक्कै पठाउने? तिमीलाई पनि भोक लागिसक्यो, कति नै बेर लाग्छ र? म छिटो छिटो रोटी बनाउँछु।
आमा यस्तो होइन, तिमीले पनि केही खाएकी छैनौ होला।
ए के तिमीले पनि केही खाएकी छैन? होइन, केही खाएकी छैन होला होइन, तिमीलाई पनि भोक लागिसक्यो, त्यो राम्रो छ नि। त्यसो नभनौ न, खाने र नखानेमा जान्छ नि त फेरि। केही खाएकी छैन भने मैले
योभन्दा अगाडि चाहिँ
सन्दर्भ उता भोकै हो यो सिन, यो अर्को
हेर्नु है।
ससुराले के अरे ससुरा र मेरो आमाज्यूले मलाई चाहिँ खाजा केही खान नदिएको हुन्छ, त्यही नछुट्याएको।
भएको हो, त्यही भएको 19 19को होइन। ए
ए ल हुन्छ, ल त्यही भन्नु, ल ल ल, केही खाएकी छैन छैन, ओके ओके जाऊँ ल।
हेर्नु क्या दामी आएछ हौ मिचो, हेर्नु क्या दामी आएछ क्या।
ल ल
Camera roll
Action.
तिमी बोल।
Sorry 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 sorry.
roll
Action.
घर जान अबेला हुन्छ फेरि।
तिमीलाई छोरीलाई कसरी भोकै पठाउनु? ल ओके जाउँ।
camera roll
Action.
घर जान अबेला हुन्छ फेरि।
तिमीले पनि केही खाएकी छैनौ होला होइन, थकाइ लागिसक्यो, तिमीलाई पनि थाकेकी छौ। ल
camera roll.
Action.
घर जान अबेला हुन्छ फेरि।
तिमी पनि थाकेकी छौ, केही खाएकी छैनौ होला, कति नै बेर लाग्छ र? म छिटो छिटो रोटी बनाउँछु, मोहिरो रोटी खाऊँ न है।
गरेपछि चाहिँ हुन्छ।
सरिला पनि आइसकेको छ, खै के खै के अघि भन्नु त्यो पनि बस भनेको आएको छैन।
आइसकेको छ। खल्ली बल्ली आउनु आइसक्यो। अब बस त्यो स्याल बुढोले भन्ने हो, आइसक्यो।
बस भन्ने पनि आइसक्यो।
आइसक्यो।
सिरियलको नाम
भएन, थेगो चाहिँ आयो।
नाम चाहिँ आएको छैन।
सरिला भन्ने आएको जस्तो लागिरहेको
सरिला त आएको छ। बस भन्ने खल्ली बल्ली चाहिँ आएको छैन।
बस भन्ने चाहिँ स्याल बुढाको डायलग। खल्ली बल्ली चाहिँ आएको छैन।
अब बनाउनु भयो भने
खल्ली बल्ली।
एउटा सिरियल नयाँ
खल्ली बल्ली। खल्ली बल्ली।
उद्घाटन भयो है सर।
के छ अब यसमा के छ ल भन्नु त?
हजुरले थोरै क्यु दिनु होइन आमा, सँगै बसेर खाम है, यति क्यु दिनु अनि है। होइन आमा, तपाईँले दुःख नगर्नुहोस्, म पनि मिल जान भनेर बिहानै हिँडेँ कि
सरी ल
होइन आमा, तपाईँले दुःख नगर्नुहोस्, म पनि मिल जान भनेर बिहानै हिँडेँ कि घर पुग्न अबेर होइन आमा, तपाईँले दुःख नगर्नुहोस्, म पनि मिल जान भनेर बिहानै हिँडेँ कि घर पुग्न अबेर हुन्छ फेरि।
घर पुग्न अबेर हुन्छ फेरि। ओके ल
लिम क्यामेरा रोल
एक्सन।
सँगै बसेर खाउँ न है।
होइन आमा, तपाईँले दुःख नगर्नुहोस्।
कहाँ पछि बुवालाई के अरे बुवाहरूले हेर्ने, नत्र हामीले त्यहाँ बुवाबाट यता दियो भने लाइन क्रस हुन्छ क्या।
ल अब सोध्ने पनि बुबाको लुक्स यहाँबाट त्यहाँबाट त मिल्यो नि त।
अँ त्यहाँबाट चाहिँ मिल्छ।
अब सोध्न पनि पाउँदिनँ है। तपाईँहरूले राम्रो खाना लगाउन दिनुभएको छैन र दिनुभएको छैन यो अर्काको सामान चोर्दै हिँडेकी छ, यसले अर्काको सामान चोर्दै हिँडेकी छ। अब नकराउनु ल, यहाँ डाइलग दिन लगाएर नबोलाउनु यार, घाँटी दुखिसक्यो मेरो।
अब सोध्न पनि पाउँदैन तपाईँहरूले यसलाई हो कि यसलाई भन्नु।
तपाईँहरूले यसलाई
तपाईँहरूले अब म सोध्न पनि पाउँदिनँ, तपाईँहरूले यसलाई राम्रोसँग खाना लाउन दिनु भएको छैन।
छैन र?
तपाईँहरूले यसलाई राम्रोसँग खाना लाउन दिनु भएको छैन र? अब म सोध्न पनि पाउँदिनँ।
दिनु भएको छैन र होइन?
अब म सोध्न पनि पाउँदिनँ। तपाईँहरूले यसलाई राम्रोसँग खाना लाउन दिनु भएको छैन र?
यसरी यसले अर्काको सामान चोर्दै हिँडेकी छ, खाना लाउन दिनु
भएको छैन र? यसले यसरी
सामान चोर्दै हिँड, अर्काको सामान चोर्दै हिँड्दैछ के भन्न चाहिँ मिल्यो?
ल क्यामेरा रोल
एक्सन।
अब म तपाईँलाई सोध्न पनि पाउँदिनँ, तपाईँहरूले यसलाई राम्रोसँग खाना लाउन दिनु भएको छैन र अर्काको सामान चोर्दै हिँडिरहेको छ।
छे भन्दा पनि ठिकै हो त।
हुन्छ टेक खान बस्नु
समय पनि छैन।
कमलालाई अब सिधै नचोरेकी भए गहना आफै आएर तेरो कोठाको ओछ्यान मुनि पस्यो, त्यो हिँड्न सक्छ कि खुट्टा देखिस् त्यसको, कि खुट्टा देखिस् तैँले त्यसको।
नचोरेकी यो चाहिँ बुवालाई मात्रै भन्नु, यसले किन त्यस्तो गरी त्यो त सोध्न पाउँछु नि मैले। अनि
यति भन्नु पाएन। यता
अहिले कसरी भनेको थियो?
यसले किन त्यस्तो गरी त्यो त सोध्न पाउ, यसले किन त्यस्तो गरी त्यो त सोध्न पाउँछु नि मैले।
ल लाइट
यति मात्रै भन्नु।
अनि त्यहाँबाट अलिकति छ। अब सोध्न पनि पाउँदिनँ।
अब सोध्न पनि पाउँदिनँ मैले। यो चाहिँ बुहारीलाई हो।
त्यो यताबाट गइसकेको छ तर पर्दैन, उताको मात्र दिन्न।
यसले किन त्यस्तो गरी त्यो त सोध्न पाउँछु नि मैले।
रोल
एक्सन।
यसले किन त्यस्तो गरी त्यो त सोध्न पाउँछु नि मैले। अब त्यति पनि सोध्न नपाउनु।
ल सर ओके।
म आफू जस्तो अवस्थामा भए पनि बुबाको ख्याल राख्न कहिले बिर्सिने छैन।
ओके।
सक्यो सर तपाईँको?
दाइ यस्तो दाइ होइन?
यो सक्यो? सक्यो?
ओएस बस्न पर्यो। के अरे के गर्नु हुँदैछ अरे?
हामीले भन्छ कि क्यामेराको अगाडि होइन किन भन्नु?
ल
आमा।
सर तपाईँलाई यो कोरोना रोग जस्तो लाग्छ कि के हो सर? यो खास के जस्तो लाग्छ तपाईँको सोचमा? तपाईँले भर्खरै भन्नुभयो एउटा नकारात्मक सूचनाहरू चाहिँ संश्लेषण भइरहेको छ, चाहिँ न्युजहरू चाहिँ नकारात्मक आइरहेको छ भन्नुभयो। तपाईँ एउटा मिडियाकर्मी, एउटा असल पत्रकार, सबल पत्रकार भएको हैसियतले चाहिँ यो कोरोनालाई चाहिँ के भन्नुहुन्छ तपाईँ, के जस्तो लाग्छ तपाईँलाई?
कोरोना त अब भाइरस हो। भाइरस भन्ने बित्तिकै हाम्रो शरीर विज्ञानले पनि के भन्छ भने, विज्ञानले, म विज्ञानको कुरा गरिरहेको छु यति बेला, हाम्रो शरीरमा अनगिन्ती लगभग लगभग धेरै नै भाइरस र ब्याक्टेरियाहरू हुन्छ। तर त्यो भाइरस र ब्याक्टेरियाहरूलाई तालमेलमा राख्न सक्ने व्यक्ति स्वस्थ व्यक्ति हो। र यदि गडबड भयो भने आफैभित्रबाट त्यो भाइरस र ब्याक्टेरियाहरू एक्टिभ भएर अनि हामीलाई रोगी बनाउने हो। बाहिरबाट आउँछ, बाहिरबाट पनि भाइरसहरू बाहिरबाट पनि विविध तरिकाबाट आउँछ, तर सबभन्दा ठुलो कुरा मान्छेको मनोबल, सबभन्दा ठुलो कुरा आत्मबल हो। र त्योभन्दा पनि ठुलो कुरा त रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता हो। र त्यो रोग प्रतिरोधात्मक क्षमता जसको बलियो छ त्यसले त विभिन्न जतिसुकै भाइरसहरूलाई पनि उसले हामीभित्रको लडाइँ लड्छ। त्यसकारण अब बाहिरी रूपमा हल्लाखल्ला, अब यति मान्छे मरे उति मान्छे मरे भन्ने यो नकारात्मक कुराहरू मात्रै देखाउने, त्यसपछि हस्पिटलमा हाहाकार भएका कुराहरू मात्रै देखाउँदा मान्छेको मनोबल गिर्न सक्छ। अहिले पनि मान्छेहरू, हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू, अब विश्वको कुरा गर्ने हो भने त झन्डै झन्डै करोड मान्छेहरूले पनि अहिले यो कोरोनासँगको लडाइँ युद्ध लडिरहेका छन्। त्यो स्थितिमा हामीले उनीहरूको मनोबल बढाउन जरुरी छ। मनोबलले जित्न सकिन्छ। अहिलेसम्म कुनै पनि यसको औषधि उपचार छैन र त्यसको एउटै मात्र अचुक औषधि भनेको मनोबल हो। त्यो मनोबल बढाउनु चाहिँ अहिलेको ठुलो आवश्यकता हो।
हजुरको भनाइ चाहिँ मास्क सेनिटाइजर र मास्क र सेनिटाइजरले भन्दा पनि कोरोनाबाट लड्न सक्ने, कोरोनासँग चाहिँ लडेर जित्न सक्नको लागि चाहिँ एउटा आत्मबल पनि चाहिन्छ भन्ने तपाईँको भनाइ।
सेनिटाइजर र मास्क अवश्य पनि प्रयोग गर्नुपर्छ, किनभने सरसफाइ भाइरस ब्याक्टेरियासँग लड्ने भनेको सेनिटाइजर मास्क निश्चय पनि हो। तर त्यो सँगसँगै आत्मबल त्योभन्दा पनि ठुलो हतियार हो, यति मात्रै भन्न खोजेको हो।
ठुलो हतियार हो।
हेर यो मुटुमा परेको छ अरे त त्यति बेरै स्वर यसो न अनि त्यति
मिजु यो सुभाष इन्टरटेनमेन्टको लागि एउटा गीत गाइदिनु न त केटीको स्वरमा।
गाइदिनु गीत सुभाष इन्टरटेनमेन्टलाई गाइदिनु।
बेरै स्वर आउनुभएको गाइदिउँ।
गाइदिनु।
हेर यो मुटुमा चिरा पर्या छ भन।
खै चिरा परेको तपाईँको मुटु? ल मरियो।
हेर यो मुटुमा चिरा पर्या छ, त्यसै कहाँ रुन्थे र पीडा पर्या छ, कसो गरी हाँसु पीडा पर्या छ, दुई अक्षरको मायाले गर्नु गर्या छ,
दुई अक्षरको मायाले गर्नु
गर्या छ।
धन्यवाद।
धन्यवाद।
जाउँ त
जाउँ उतै हेर। अब आमाको सिन र अनिताको सिन
आउनुभयो विद्यामा।
आमा आइपुग्नु अरे। त्यतातिर
मलाई अनि उहाँहरूले गर्नु।
यो कि सेतो चाहिने यहाँ?
कुन के ड्रेस? ड्रेस त यही कन्टिन्यू नै हुन्छ।
होइन होइन, बोरा के कुन भनेको
सेतै हो।
सेतो होइन, अघि हरियो युज भएको थियो, हरियो होला, पुरानो होइन।
कुन युज भएको मलाई थाहा छैन। त्यसो भए त्यही हो।
दादा यो घरको लिने हो पहिला। अब
यता दाजु यता।
रामचन्द्र सर, कति पर्सेन्ट सुटिङ सक्यो?
यो भन्नुपर्दाखेरि 30% सकियो, 3 भागको।
3 भागको।
अझ बाँकी नै छ 70%।
आज कति सिन गरियो त?
आज 2 सिन, बिहानदेखि त्यसमा 2 सिन, अलिक जिगजाग जिगजाग भएर टाइममा काम भइरहेको नि।
आज नाइट हुन्छ हुन्न?
नाइट हुन्छ।
नाइट चाहिँ कति सिन छ?
नाइट 3 सिन जति छ।
दाइलाई त त्यो यस्तो पसिना आएछ, मलाई झन् के मर्छु होला।
10-11 बजिहाल्छ।
दाइ त्यो सोतर काटिदिनु त त्यहाँनिर यस्तो के अरे के भन्छ अरे सोतर के
सेउला।
दाउरा कतिको गरम थियो सर?
सर दाउरा अब भारी बोक्नेलाई थाहा हुन्छ, अचानुको चोट ए खुकुरीको चोट अचानुलाई थाहा हुन्छ भने जस्तै हो।
है, खुकुरीको चोट अचानोलाई के थाहा?
यो एउटा दुःख हो सर। बस
एकचोटि तपाईँको डाइलग भनिदिनु न।
के सर? सरी ल।
ओके सरी ल।
ओके सर त
हाम्रो यता सर चाहिँ स्क्रिप्ट हेर्दै हुनुहुन्छ, कुन सर्ट लिने यो पछि भनेर। मलाई एकदम तनाव हुन्छ यहाँ सेटमा।